नमस्कार, सम्पूर्णमा नमस्कार। विशेष गरेर भारतीय जनता पार्टीको देशव्यापी नै सांगठनिक पर्व चलिरहेको छ अनि यसमा दार्जिलिङको पनि आज फुलछिरिम पाण्डम अनि दार्जिलिङ सदर दुईका दुईजना मण्डलहरूलाई चयन गरियो। विशेष गरेर यो प्रक्रिया चाहिँ, चुनाव प्रक्रिया चाहिँ संवैधानिक तौरमा हुन्छ अनि यो एक्टिभ मेम्बरहरू बनाएर बुथहरू कम्प्लिट गरेर गर्ने कामहरू हुन्छ। अनि यसको निम्ति दुवै मण्डल अध्यक्षहरूलाई आन्तरिक हृदयबाट बधाई अनि शुभकामना दिन चाहन्छु। सङ्गठनले राम्रो काम गर्नेछ, दार्जिलिङमा अझै भाजपाको प्रगढ छाप छोडिनेछ भन्ने हामी शुभकामना दिन चाहन्छौँ। अनि जति पनि गोर्खाको मुद्दाहरू छ, दुईवटा माग एकदमै बृहत मागहरू छ, यी मण्डलहरूकै नेतृत्वमा अनि दार्जिलिङ जिल्लाको नेतृत्वमा पुग्नेछ भन्ने म आशा पनि राख्दछु। अनि विशेष गरेर दार्जिलिङका हाम्रा महासचिव साथै एडिआर सुजेन्द्र राईज्यू अनि दार्जिलिङका विधानसभाका कन्भेनर सुमन प्रधानज्यू लगायत जति पनि भाजपाका कार्यकर्ताहरू छ उहाँहरू सबैलाई नै बधाई दिन चाहन्छु। धन्यवाद।
सबैलाई नमस्कार। म अनुप राई, दार्जिलिङ सदर 2 मण्डल। आज हाम्रो दार्जिलिङ डिस्ट्रिक्ट कमिटीमा हाम्रो कल्याण सर, महासचिव सुजन राईहरू र यहाँ सुमन प्रधानज्यूहरूको नेतृत्वमा एउटा मिटिङ गरेको थियौँ र मिटिङ धेरै सौन्दर्यपूर्ण भयो र मेरो 18वटा बुथको सबै कार्यकर्ताहरू, बुथ लेभलका प्रेसिडेन्टहरू सबै आएको थिए र मलाई फेरि दोस्रोपल्ट उहाँहरूले फेरि पनि मण्डललै चयन गर्नुभयो र यसको लागि म धेरै धेरै उहाँहरूलाई धन्यवाद पनि दिन्छु र मलाई यसो कार्यलाई फेरि यथाशीघ्र, मतलब अझै चाँडोभन्दा चाँडो अझै बीजेपी गठनहरू गर्नु र बुथहरू वाइजहरू अझै कामहरू गर्ने एउटा मौका दिनुभयो। यसको लागि म उहाँहरूप्रति धेरै धेरै धन्यवाद दिन चाहन्छु। र जुन प्रकारले हामीले एमपी सरलाई जुन प्रकारले जिताएर लगेको थियो, त्यस्तै प्रकारले 2026मा पनि यही सक्रियता देखाउनुको लागि फेरि मलाई उहाँहरूले चयन गरेकोमा उहाँहरूलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। नमस्कार।
नमस्कार, म राजीव राई, पान्दम फुकचिरिम समष्टि 8। आज हाम्रो जिल्ला समिति, दार्जिलिङ भाजपा जिल्ला समितिको एउटा सभा डाकियो र सभामा मण्डल सभापति मलाई दोस्रोपल्ट चयन गर्यो र हाम्रा बुथ कमिटीका सबैले राजी जनाए। राजी खुसी भएर मलाई मण्डलको चयन गर्यो र अब मण्डल चयन गरेपछि म यस पदमा बसेपछि म यसको दायित्व राम्रोसँगले निभाउँछु भन्ने म सबैलाई म वचन दिइरहेको छु। धन्यवाद।
मनोरञ्जनमूलक भिडियो साथै वरिपरिका खबर हेर्नका निम्ति यस च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला।